ए, नानी पनि नेपाली? कसैले मेरो काँधमा स्पर्श गर्दै भन्यो। एक मन त लाग्यो सुनेको नसुने गरेर अघि बढौँ, तर फेरि अमिलो मनका साथ अनुहारमा बडो मेहनतले मुस्कान अन गरेर म स्वरध्वनितिर फर्किएँ। मेरो सामुन्ने सर्ट प्यान्ट र ढाका टोपीमा सुसज्जित अधवैसे भलाद्मी उभिएका थिए। हजुर, मैले बिस्तारै भने। जाति भयो, ट्रेन 16 मिनेट ढिला छ रे, कुरा गर्ने साथी भयो। उनले बडो विश्वास र आत्मीयताका साथ यसरी भने मानौ उनको र मेरो गन्तव्य एउटै थियो। म केवल मुस्कुराएँ मात्र, तर बेचैन हुँदै मनले भन्यो, उफ, अब कसरी काट्ने होला यो 16 मिनेट? युजली म ड्राइभ गर्छु, तर यति बेला गाडी सर्भिसिङमा थियो, त्यसैले काम सकेर ट्रेनमा घर फर्कँदै थिएँ। नानीको श्रीमान के गर्नुहुन्छ नि? अपेक्षित प्रश्नको यो पहिलो झटारो थियो उनको। मेरो विगतमा जे पनि थियो, राम्रो नराम्रो, त्यसलाई मेरो जीवनमा समावेश मान्छेहरूले त बुझेनन् पत्याएनन् भने त्यसलाई म यी नितान्त बिरानाहरूसँग किन बाँडौँ? त्यसमाथि झुटो म बोल्न चाहन्न, सत्य म भन्न चाहन्न, त्यसैले पनि चुप बस्न रुचाउँछु। तर यो समाज लट्ठी लिएर पछि पर्छ, मलम लगाएको बहानामा घाउ खोतलेर झनै गहिरो बनाइदिन्छ। किन देख्न नसकेको होला यो समाजले मलाई केवल म बनेर उभिएको? म एक्लै छु, मैले यसरी भने, मानौ कुनै अपराधको स्वीकारोक्ति गर्दैछु। ए, त्यसो भए श्रीमान नेपालतिरै? उनले प्रश्नको अर्को झटारो हाने। मेरो मनले आर्तनाद गर्यो, बस गर विद्वान, एक्लै हुनुको अर्थ श्रीमान नेपालमा हुनु होइन। म डिभोर्सी हुन सक्छु, विधवा हुन सक्छु, डिफेक्टो पार्टनर या अविवाहित हुन सक्छु, लेस्बियन हुन सक्छु र सबैभन्दा महत्त्वपूर्ण, मैले यो विषयमा केही भन्न बोल्न नचाहेको हुन सक्छु। आउने जाने त भइरहन्छ होला नि, होइन? उनी झन उत्साहका साथ मेरो पछि परे। म अप्ठ्यारो मानेर चुप लागिरहेँ। नर्स हो? उनले मेरो ड्रेस हेर्दै अर्को प्रश्न गरे। हजुर, मैले भने। Staff nurse? मलाई थचक्क बस्न मन लाग्यो। के लिनु दिनु छ यिनको मेरो स्टाफ नर्स हुनु या इनरोल नर्स हुनुसँग? हजुर, यो संस्कार भन्ने चिज पनि गतिलो होइन। सात समुद्र पारी आएर पनि टाँसिरहन्छ चेतनामा। त्यसैले त यो अब्युज सहन्छौँ हामी। यहाँ त नर्सिङमा टन्नै पैसा कमाइन्छ भन्छन्। नानीले आफ्नै घर किनिसक्नुभयो कि भाडामा बस्नुहुन्छ? हे भगवान, यो 16 मिनेटभन्दा पहिल्यै कतै प्रलय त आउँदैन, मेरो मनले कल्प्यो। हजुर, आफ्नै घर छ। ओहो, प्रगति राम्रो गर्नुभएको रहेछ। उनको स्वरमा खुसी थियो या ईर्ष्या, मैले वास्ता गरिनँ। कति वर्ष भयो रे यता आउनुभएको? 14 वर्ष। ए, वर्ष पनि त निकै भएछ। अब उनी अभिभावकको रूपमा प्रस्तुत भए। यसरी एक्लै बस्न हुन्न, यति राम्रो कमाइ छ, घरबार छ, अब श्रीमानलाई पनि यतै ल्या। त्यसै बेला उतापट्टिको ट्र्याकमा विपरीत दिशातिर जाने ट्रेन आएर रोकियो। मैले उतै लम्काउँदै भने, माफ गर्नुहोला, मेरो ट्रेन आयो, पछि कुरा गरौँला। म लगभग बन्दै हुन लागेको ट्रेनको ढोकाबाट भित्र हाम फालेँ। ट्रेन अघि बढेपछि मैले देखेँ ती भला आदमी मुख बाएर मलाई लिएर अघि बढेको ट्रेनतिर हेर्दै थिए। उनको अनुहारमा अझै प्रश्नको थुप्रो बाँकी नै थियो। मैले लामो सास फेरेँ। यो कस्तो नियति हाम्रो? हामी आफ्नो मेहनतले जहाँसुकै पुगौँ, जेसुकै बनौँ, हामीसँग पहिलो भेटमा कुराकानीमा सोधिने प्रश्न यिनै हुन्। किन हामीलाई एउटा पुरुषसँग नजोडिकन हेरिन्न? किन जरुरी छ एउटी स्त्रीले बाउसँग, लोग्नेसँग या सन्तानसँग जोडिएर प्रस्तुत हुन? कि हाम्रो व्यक्तित्व, अस्तित्व त्यति नै गौण छ कि हामी अरू कसैसँग नजोडी पूर्ण हुनै सक्दैनौँ? किन हामीसँग केवल हाम्रो बारेमा सोधिँदैन? हामी जे छौँ, जस्तो छौँ, त्यस्तै प्रस्तुत हुन किन सक्दैनौँ?
किन हाम्रो अगाडि पछाडि र दायाँ बायाँको खानतलासी नगरी हाम्रो अस्तित्व स्वीकार्न सक्दैन यो समाज? एउटै हातका सबै रेखा त समान हुँदैनन् भने जिन्दगी एक समान र सिधा हुने त कुरै आएन। मेरो पनि छैन र म यो कुरा हरेकसँग बाँड्न चाहन्न। यो चाहनु किन मेरो व्यक्तिगत हुन सक्दैन? मेरो दुःख, मेरो सुख र खुसीको जिम्मेवार हिजो जो जो भए पनि आज म खुद छु। यो म बन्नलाई धेरै हन्डर खाएकी छु मैले, धोका पाएकी छु, देखेकी छु, दुखाइएकी छु, तर अब त्यो विगत भइसक्यो। अब म जे छु, जस्तो छु, केवल म छु। यो मेरो मलाई कसैले बोकेन, कसैले डोर्याएन। आमाले 9 महिना गर्भमा बोकेको म नकार्दिन। 12-14 वर्ष डोहोऱ्याएको पनि स्वीकार्छु। त्यसपछि त म आफै हिँडेँ, लडेँ, ठक्कर खाएँ, दुखेर रोएँ र फेरि उठेर हिँडेँ। यसरी कैयौँ ठक्कर खाएर म बनेकी म किन कसैलाई भागीदार गराउँ मेरो ममा? जब मेरो चोट, आँसु, एक्लोपन मेरो मात्रै थिए भने मलाई अरू कुरा बाँड्न किन कोही चाहिन्छ? मन नचाहँदा नचाहँदै पनि गुणराज गौतमलाई सम्झन पुग्यो। धन्यवाद बा, मलाई म बन्न सहयोग गर्नुभएकोमा। म बिस्तारै बडबडाएँ। के गर्छेस् बिहे नगरेर? आमा गर्जिनु भयो। पढ्छु, मैले रुँदै भने। कसले पढाएर पढ्छेस्? आमा मभन्दा ठुलो स्वरमा रुन थाल्नुभयो। हातमुख जोड्न गाह्रो छ। चार चारजनामा एकजना कम भए पनि मलाई अलि सजिलो हुन्थ्यो। दुःख बुझ्ली भन्यो, तर के गर्नु, आफ्नो त कर्मै उस्तो। आमाको आँसु मेरो सबैभन्दा ठुलो कमजोरी, तर त्यति बेला मैले ती आँसुलाई देखेको नदेखे गर्ने कोसिस गर्दै भने, मै किन त, अरूको त? अब आमा जङ्गिनुभयो। त अर्काको घर जाने जात, तैँले दाईहरूको बराबरी गर्न मिल्छ? बाउ भइदिएका भए कुरा अर्कै थियो, तर तेरो अलक्षिणको ग्रह जन्मना साथ बाउलाई खाइस्, अब के मलाई पनि मारेरै चेन आउँछ तँलाई? आमाको यो आरोपले सधैँ अधमरो पार्छ मलाई। मिल्दो हो त म अझै तयार थिएँ बाबाको ठाउँमा आफूलाई गएर बाबालाई फिर्ता ल्याउन, तर त्यो सम्भव थिएन। त्यसैले आमाले लगाएको त्यो आरोपले अधमरो बनाउँछ मलाई बारम्बार। हाम्रो घरको आर्थिक स्थिति पटक्कै राम्रो थिएन। बाबाले जोडेको जति सबै काकाहरूले कुम्ल्याएर अनपढ आमालाई बिचल्ली पारेर छोडेका थिए। बाबाको मृत्युपछि 27 वर्षकी 3 सन्तानकी आमा आजसम्म कसै गरी हामीलाई पालपोस गर्दै हुनुहुन्थ्यो। बाबा बित्दा ठुलो दाई 7 वर्षको, माहिलो 5 र म 3 वर्षको थियौँ। धन्न माइती सहयोगी नै थिए, त्यसैले चल्दै थियो आमाको घरबार कसै गरी। आफ्नो छोराको लागि मेरो ठुलो बुबाको मभन्दा 6 वर्ष जेठी छोरीलाई हेर्न आएका गुणराजलाई कुन्नी के मन पर्यो ममा, उनले मलाई रोजे आफ्नो छोराको लागि। म जो गाउँभरिमै बेढङ्गी र बदमास मानिन्थे, न बोल्ने ढङ्ग थियो न अरू केही कामको। गाउँ चहारेर हिँड्ने मेरो खुबी एउटै थियो, गाउँभरिमै सबैभन्दा सुन्दर थिएँ। धुलो मैलोले ढाकिएको मेरो सौन्दर्यले या केले प्रभावित गर्यो बुढालाई, उनले अड्डी कसे मलाई नै बुहारी बनाउने। ठुलो बाउ र अरू नातागोताले उनलाई सम्झाउनुसम्म सम्झाएर थाके हाम्रो घरको डामाडोल आर्थिक स्थितिको बारेमा, मेरो उदण्ड बानी बेहोराको बारेमा र टन्नै दाइजो दिने प्रलोभन पनि देखाए। तर बुढा कसै गरी राजी भएनन्। अन्त्यमा मलाई नै अघि लगाएर उनी हाम्रो जीर्ण खण्डहर घरमा पुगे। त्यहाँ उनले कुनै भूमिका नबाँधिकन भने, लमजुङको गौतम हुम, पुर्खेली जेठा जमिन टन्नै छ। 3 भाइ छोरामध्ये दुवैको बेबारी भइसक्यो। 2 बहिनी छोरीमध्ये एउटीको उतै गाउँघरतिरै बेबा छ, एउटी यतै काठमाडौँमा छे। ज्वाइँको घर त चितवनतिर हो, तर काम काठमाडौँमै अर्छन्। कान्छो छोरो विदेशमा ह, यो असारा बिहे अर्न बोलाउँछु त्यसलाई। उसैलाई भनेर तपाईँको जेठाजुको छोरी हेर्न आएको। उनले पुलुक्क मलाई हेरे अनि जोडे, तर मलाई यी नानी मन परिन्।
हुन त मेरो छोरो उमेर अलि जेठै छ यी भन्दा, तर लोग्ने छोरा उमेर कसले हेर्छ? छोरी दिन्यो भने हामी सुखले पालौँला, दुई छाक खान लाउन कुनै कमी छैन। उनले कुरा टुङ्ग्याएर आमालाई हेरे। आमालाई के को आपत्ति हुन्थ्यो र? तर बिहे गर्ने खर्चको समस्या थियो। आमाको समस्याको समाधान पनि उनैले निकाले। मन्दिरमा टिकाटालो गरेर लैजाने, उता गाउँमा गएर ठूलो भोजभतेर गर्ने। आमालाई अरू के चाहिन्थ्यो? उनले खल्तीबाट एउटा 50को र एउटा 1को नोट झिकेर मेरो हातमा हाले र मेरो धुलो मैलोले भरिएको टाउकोमा आशीर्वादको हात राखे। त्यो दिन सारा आफन्तको विरोधको विरुद्ध मेरी आमाले त्यो चिन्दै नचिनेको मान्छेको देख्दै नदेखेको छोरासँग मेरो बिहे छिनिदिनुभयो। असार आउन केवल एक महिना बाँकी थियो। मेरो स्कुल नछोड्ने रुवाबासी र बिहे नगर्ने जिद्दीको केही जोर चलेन। आखिरमा असारको एउटा कालो दिनमा लगभग 14 वर्षकी म गौरी नेउपाने आफू जन्मिएको थलो पढेर लेखेर बाबा जस्तै पुलिस बन्ने सपना र सँगै खेले कुदेका साथी सङ्गीलाई छोडेर सहस्त्रधारा आँसुका साथ धादिङ बेसीबाट बिदा भएँ। बाटोभरि पनि ससुराले नै मेरो सोधखोज गरिरहे। लोग्ने भनेको जन्तु मभन्दा 5 हात पर परै रहे। मलाई पनि ससुरासँग भन्दा धेरै डर राम्ररी अनुहारै नदेखेको उनैसँग लागिरह्यो। कच्ची बाटोमा धुलो मैलो हुँदै हामी ससुरा, 3जना जेठाजु, एउटी आमाजु, उनका श्रीमान, उनीहरूका 2 छोरा, मेरो लोग्ने र म गाउँमा पुग्यौँ। जीप खोलाको छेउमा रोकिएपछि उनीहरूले पोका पन्तेरो र सुटकेस बोके। मेरा दुवै हात पहिलोपल्ट भिरेको सारी स्याहार्नै व्यस्त थिए। पसिनाले निथ्रुक्क भिजेकी थिएँ। त्यसमाथि सुक्दै बग्दै गरेको अश्रुधाराको डाम राम्रै बसेको थियो गालामा। ससुरा घरिघरि अडिएर मलाई सहानुभूतिपूर्ण भावले हेर्थे र आमाजुलाई मेरो ख्याल गर्न भन्थे। आमाजु मुखले त केही बोल्दिनथिन्, तर अनुहारमा तितो भाव छाउँथ्यो उनको। ससुराले सबैलाई बुढी औँला तल दबाएर राखेका थिए। मलाई यो अनुभव भइसकेको थियो यी दिनहरूमा। के छोरा के छोरी सबैको पसिना छुट्थ्यो उनको सामु उभिँदा मात्रै पनि, खास गरी मेरो लोग्ने हुनेको। मलाई भने उनी सबैभन्दा जाति लागे। रिस एउटै कुराले मात्र उठेको थियो। उनले गाउँभरिका केटीहरूमा मलाई नै किन चुने आफ्नो बुहारी बनाउन? लगभग 20 मिनेट हिँडेपछि हामी घर पुग्यौँ। वनको पुछारमा कमेरोले पोतेको घर, घुमाउने बार्दली भएको बडे मानको घर। म अलि चनाको भएँ। आमाजुले अघि बढेर मेरो पछ्यौरा तानेर अनुहार लगभग छोपिदिँदै भनिन्, टाउको ढाकिराख, नयाँ बेहुलीले अनुहार वाङ्ग देखाएको रुचाइन्न। उनको स्वरको कडाइले मेरो मन चिसो भयो। मैले एउटा हातले साडी र एउटाले पछ्यौरी समातेँ। पछ्यौराले लगभग अनुहार ढाकेको थियो मेरो, त्यसैले कहीँ ठोकिएँ र लडखडाएँ। त्यति बेला मेरो पछाडि भएका ससुराले लम्केर मेरो पाखुरा थामे र कराए, ल ल ल। आमाजु र जेठाजुहरूले मुखामुख गरे। ससुरा बाजे कड्किए, ओइ भरते बच्चे, जहानलाई सँगै नहिँडार झन्डै लडेकी, लौ सँगै हिँड। बुढाले पछि हटेर छोरालाई अगाडि आउन इसारा गरे। उनी मेरो छेउमा आएर उभिए। आइया! मेरो मुखबाट अनायास निस्कियो। मलाई लाग्यो मेरो लोग्नेले जानी जानी मेरो खुट्टामा टेकिदिए। के भयो? अघि बढिसकेका ससुरा बाजे पछाडि फर्किए। केही होइन बा, मेरो लोग्नेले मेरो पाखुरा समाउँदै भने। ससुराले एकैछिन हामी दुवैलाई हेरे र अघि बढे। मैले आफ्नो पाखुरा उनको समताईबाट फुत्काएँ, किनकि उनका औँलाहरू मेरो पाखुरामा सुइरो झैँ गाडिएका थिए। उनी जानी जानी मलाई दुखाइरहेका थिए। यो सोचेर मेरो ओभाएका आँखा फेरि भिजे। त्यो घरको चिसो न चिसो वातावरणले मेरो स्वागत गर्यो। मेरो त्यहाँ भित्रनुले कोही खुसी भएको जस्तो लागेन मलाई।
छिट्टै नै मलाई थाहा भयो, म ससुरा बाजेको रोजाइ बाहेक अरू कसैको रोजाइमा पर्थिनँ। म त मेरो लोग्नेको रोजाइमा पनि पर्थिनँ, जोसँग मेरो भविष्य, मेरो जिन्दगी बाँधिएको थियो। बिस्तारै बिस्तारै मेरो जिन्दगीका सबैभन्दा कठिन दिन सुरु भए। ससुराले पक्ष लिइदिने भएको भएर बाँकी घरकाहरूको आँखाको छारो भएँ म। खास गरी सासू त मलाई देख्न सक्थिनन्। बहाना खोजी खोजी दुःख दिन्थिन्। ससुराले केही भनेदेखि रोएर खाना नखाएर घुर्की लगाएर थलै परिदिन्थिन्। म सबैसँग त्राहिमाम रहन्थेँ। बोल्न त मैले बिहे भएकै दिनदेखि छोडिसकेकी थिएँ। मेरो लोग्ने 20 दिन पनि घर नबसी अस्ट्रेलिया फर्किसकेका थिए। मेरो दिनचर्या बिहानको 4 बजेबाट सुरु हुन्थ्यो र राति 11-12 बजे सकिन्थ्यो। बिहान अगेनामा आगो सल्काएर बढार कुढार गरेर खोलामा नुहाई धुवाई गरेर खोलाबाट 2-3 खेप र कुवाबाट 2 खेप पानी ओसारेपछि बल्ल सूर्यनारायणले दर्शन दिन्थे। कुवा अलि टाढै थियो, तर खोलाको पानी पिउन लायक मानिन्थेन। त्यसैले जति टाढा भए पनि कुवासम्म धाउनै पर्थ्यो। मेरो लागि सबैतिर समस्यै समस्या थियो। फरिया चोलो कहिल्यै नलगाएकीले त्यो स्याहार्दा स्याहार्दा हैरान हुन्थे। पेटीकोट बिना बाँधेको त्यो सुतीको बाक्लो न बाक्लो फरिया जति बेला पनि खुस्किने डरले त्राहिमाम रहन्थे। त्यसमाथि भित्री वस्त्र लगाउने चलन थिएन त्यो ठाउँमा। खास गरी भित्री वस्त्र लगाउने स्त्रीलाई त्यहाँ राम्रो दृष्टिले हेरिन्थेन। त्यसैले पहिलो दिन खोलामा नुहाउँदा अरू कसैले नलगाएको र धोएर सुकाउन लाज लगाएकोले मैले आफ्नो चिसो कट्टु खोलामै बगाइदिएँ, साथमा आफ्नो आत्मविश्वासलाई पनि। त्यसपछि मलाई आफू सधैँ नाङ्गे भए जस्तो अनुभूतिले राम्ररी सास फेर्न पनि दिन्थेन। सारा समय आफैभित्र आफूलाई खोजिरहन्थे म। घाँस दाउरा गर्नु, मेलापर्म गर्नु, सबैको सुन्नु र आफ्नै बोली सुन्न कान तर्सनु। राति सासूको खुट्टा मिच्दा मिच्दै थकाइले चुर भएर उङ्नु र सासूको लात खानु, यही थियो मेरो दैनिकी। मलाई जति बेला पनि यही लाग्थ्यो, म एउटा यस्तो पिञ्जरामा कैद थिएँ जहाँ सास पनि अरूको इच्छा बिना फेर्न निषेध थियो। पढाइ मेरो एउटा मात्रै सोख थियो, मैले जाने बुझेदेखि, र त्यही छुटेको दुःख सबैभन्दा धेरै थियो मलाई। यहाँ घरमा जेठाजुहरूका प्राय सबै छोराछोरीहरू स्कुल जान्थे। म उनीहरूलाई ड्रेसमा सजिएर झोला बोकेर स्कुल गएको लोभलाग्दो आँखाले हेरिरहन्थेँ। सधैँ एक समानको दैनिकी यति निरस र कठिन थियो। कहिलेकाहीँ मलाई आफूलाई जिउँदो छु भनेर जाँच्न चिमोटेरै हेर्नु पर्थ्यो, घचघच्याउनै पर्थ्यो आफूलाई। त्यसैले पनि आफूलाई भुलाइराख्न एउटा बहाना खोजेकी थिएँ मैले। म जेठाजुका छोराछोरीका पुराना किताब कापीहरू लुकाएर घाँसपात गर्न जान्थेँ र काम छिटो छिटो सकेर ती किताब पढ्थेँ। कापीमा मनको बह लेख्थेँ। किताब, कापी, पेन, पेन्सिलसँग अनौठो लगाव थियो मेरो। लेख्नु पढ्नुले मलाई त्यो कष्टकर जीवन बाँच्ने हौसला दिए जस्तो लाग्थ्यो। म आफूले लेखेको अक्षरहरूमा आफ्नो आवाज सुन्थेँ, किताबहरूसँग बात मार्थेँ। त्यो दिन गोठमा घाँसको बारी बिसाएर डोकोमा गाग्री बोकेर पँधेरा जान लागेकी मलाई पछाडि हात गरेर आँगनमा उभिएका ससुरा बाजेले बोलाए, कान्छी यहाँ सुन त। म गएर उनको सामु टाउको झुकाएर उभिएँ। ससुराबाले एकैछिन मलाई तलदेखि माथिसम्म हेरे र आफ्नो हात अगाडि ल्याए। मेरो सातो पुत्लो उड्यो। त्यो दिन मैले साथै लगेको किताब सधैँ झैँ घाँसको भारीबाट झिकेर लुकाउने बिर्सेछु। अब गर्दिन, अब आइन्दा म किताब छुँदा पनि छुन्न, सत्य दरो धर्म। म रुन थालेँ। के ताल्की रहेछ, बुढा कराए। कसले के भनेछ र रोकी? म डराएर चुप लागेँ। तँलाई पढ्न रहर लाउँछ? यसपटक उनले नम्र स्वरमा सोधे। मेरो बोल्ने हिम्मत भएन। होइन, मुहा दही जमा छस् कि क्या हो? बोल्न सक्दिनस्? मन लाग्छ, मैले आत्तिँदै भने, तर तुरुन्तै जिब्रो टोकेँ। सायद त्यो उत्तर सही थिएन। हुँ? बुढा केवल हुँकार भरेर त्यो किताब मेरो हातमा थमाएर अघि बढे।
म जिल्ल परेर त्यहीँ उभिरहेँ। दोस्रो दिन खाना खाँदा उनले आफ्नो हुकुम जारी गरे। कान्छीलाई पढाउन मास्टर आउँछ घरमा भोलिदेखि, यसलाई साँझ घन्टा दुई एक कुनै काम नलाउनु। उनको त्यो हुकुमले विस्फोटको काम गर्यो। सासूले हङ्गामा मचाइन्। घरमा म प्रति जो अलिअलि दयाभाव राख्नेहरू थिए ती पनि मेरो विरुद्ध भए, तर ससुरा टस्का मस भएनन्। सासू एक हप्ता ओछ्यानबाट उठिनन्, तर ससुराले मेरो पढाइ बन्द हुन दिएनन्। सधैँ बिरामी भएँ भनेर टाउकोमा यत्रो फेटा गुथेर लडिरहने मेरी सासू एक दिन साँच्चै नै सिकिस्ते भइन्। उनलाई धामी झाँक्री र फुकफाकमै आस्था थियो, त्यसैले उनले ससुरा बाजेको अस्पताल जाने कुरा ठाडै नकारिदिएन्। झारफुक धामी झाँक्रीको चक्करमा 2-3 महिना बित्दा नबित्दै सासूको पेट डम्म फुलेर आयो। अगाडिपट्टिबाट पिप र रगत बग्न थालेपछि सबै मिलेर उनलाई जबरजस्ती अस्पताल पुर्याए। पेटको क्यान्सर अन्तिम अवस्थामा पुगिसकेकाले अस्पताल र डाक्टरले गर्न बाँकी केही बचेको थिएन। अत सबैको विरोधको विपरीत ससुराले उनलाई घर फिर्ता लिएर आए। सासू हलचल गर्न सक्थिनन्। सडेको रगत र पिपको दुर्गन्धले कोही छेउछाउमा पर्न खोज्दैनथे। ससुरा एकजना बडो निष्ठापूर्वक उनको ख्याल गर्थे, तर फोहोर सोहोर्नु, सासूलाई सफा गर्नु उनको पनि बसमा थिएन। सासूको दुर्गति देखेर भन्दा ससुराको बाध्यतासँग दया लाग्थ्यो मलाई। बिस्तारै सासूको सारा स्याहार सुसारको जिम्मा मैले लिएँ। बिना कुनै हिचकिच म उनको फोहोर सफा गर्थेँ। सधैँ सफा सुग्घर राख्थेँ उनलाई। उनको खुवाई पियाई नुहाई धुवाई सबैको जिम्मा मेरो थियो। रात दिन उनलाई रुँगेर बस्थ्यौँ हामी ससुरा बुहारी। सासूकै काममा हर घडी व्यस्त रहने भएकाले ससुरा बाजेले मलाई अरू कुनै काम नलगाउन आदेश जारी गरिदिए घरमा, जुन कसैलाई मन परेन। दुई चार गाउँकै धाक जमाएका गाउँकै मुखिया मेरा ससुरा बाजेको भनसुनले गाउँको स्कुलमा भर्ना गरिएकी म स्कुल नगए पनि गएल हुन्थिन। सासूको स्याहार सुसार गर्दै मैले घरमै पढेर 9 कक्षाको जाँच दिएँ। ससुरा बा त सधैँ ख्याल राख्थे मेरो। बिस्तारै सासूको पनि मन पग्लियो। उनी प्राय आँखाभरि आँसु बोकेर मलाई हेरिरहन्थिन्। कहिलेकाहीँ मेरो हात थामेर भन्थिन्, तेरो गुण कसरी उतारौँला कान्छी म? म उनलाई अँगाल्थेँ। त्यति बेला म मनले चाहन्थेँ उनी ठिक भइदिउन्, मलाई सताउन्, दुःख दिनै सही ठिक भइदिउन् उनी। लगभग 10-11 महिना ठुलै गोता काटेर सासूले आफ्नो सडै गलेको देह त्यागिन्। तर देह छोड्नु अघि उनले मेरो हात थामेर ससुरासँग स्पष्ट स्वरमा भनिन्, यसको राम्रो हेरचाह गर्नु। ससुराले कैयौँ पटक खबर पठाउँदा नआएका मेरा श्रीमान आमाको मृत्युमा घर आउन बाध्य भए। 13 दिन बितेपछि बल्ल उनको आँखा मेरो भर्खर फक्रहँदै गरेको रूप यौवनमा पर्यो। उनको आँखामा लालच भरियो। मदेखि 5 हात पर उभिने उनी मेरै वरिपरि मडारिरहेको देखेर ससुरा बाजेले सबैभन्दा पहिले हाम्रो बिहे दर्ता गराइदिए। ससुरा बाजे उनीसँग मलाई साथै लैजान आग्रह गरिरहे, तर उनी जाने बित्तिकै कागज बनाएर पठाउँछु भनेर टारिरहे। यसपटक 20-25 दिनको लागि भनेर आएका उनी बिदा थपेर 45 दिनको काम नसकुन्जेल बसे र घर बसुन्जेल उनले मेरो शरीरमाथिको आफ्नो हक अधिकार राम्रैसँग उपयोग गरे। यो पटक उनी घर छोडेर जाँदा मेरो मन पनि उनको पछि लाग्यो। म कैयौँ दिन उनलाई सम्झी सम्झी रोएँ। यसबीच मेरो एसएलसीको नतिजा निस्कियो। चोरचार गरेर भए पनि प्रथम श्रेणीमा पास भएछु म। ससुरा बा दङ्ग परे, तर घरकाहरू अब ससुरा बा र मेरो सम्बन्धलाई अर्कै रङ दिन थालेका थिए। तरुनी बुहारी च्यापा रहेछ र पो जहानलाई ओखतिमलो नगरी मारे। पापी बुढा। जेठानीहरूको मुखबाट निस्किएका ती बिखभन्दा पोल्ने शब्दहरू सुनेर पनि मैले कान थुन्नु सिवाय अरू केही गर्न सकिनँ। कसै सामु ती पाप मुछिएका शब्दहरू दोहोर्याउने मेरो साहस भएन। आफ्नालाई रोज्या रहेछन् र पो कसैको कुरो नसुनेका, नत्र यो माग्नेकी छोरी किन रोज्थे?
सोधखोज गर्ने माइती मावली नभएर पो मर्यात्तै अरेका रहन् बुढाले। ससुराको अगाडि कसैले केही भन्ने हिम्मत नभए पनि मेरो सामु उनीहरू यस्तै कुरा दोहोऱ्याइरहन्थे। बुढे कुर्ने भनेर बस्थे ससुरा बुहारी रातैभर, क्यार्थे क्यार्थे, कसले देखाएको थियो र? त्यही भएर त यसले जे भने नि सुन्छन्, होइन भने हामीलाई किन फुटे आँखाले देखि सहन्नन्? बाबै नि बुहारी च्यापेर सुत्ने, कस्तो पातकी बुढो। घरमा सुरु भएको कुरो गाउँमा फैलन कति बेर लागेन। अब म बाहिर निस्किँदा गाउँलेहरू मलाई विचित्र भावले हेर्थे र खासखुस गर्थे। होइन है गौरी, तिम्रो पहिले लाँदैन कि क्या हो तिमीलाई? बिहे अरेको यत्रो वर्ष भइगयो, के ससुरा बाजेले जान दिन्नन्? सबै मेरो खिल्ली उडाउँथे, तर कुरा यति भयावह लाग्थ्यो मलाई, म ससुरा बाको अगाडि उच्चारण गर्न सक्दिनँ। भन्छन् राम्रो कुरामा त्यति प्रभाव हुन्न कि त्यो हरेक कानसम्म पुग्न सकोस्, तर नराम्रो कुराले हरेक कानसम्म पुग्ने बाटो भेट्टाएकै हुन्छ। सायद ससुराको कानमा पनि यी कुराहरू पुगेर नै होला। एक दिन उनले मलाई आफ्नो लुगाफाटो पोको पार्न अराए र कसैसँग एक वचन नबोली मलाई लिएर जीप चढे। मलाई लाग्यो उनी मलाई मेरी आमाको जिम्मा लगाउन जाँदैछन्। साँच्चै भन्ने हो भने मलाई आमाको घर जाने इच्छा पटक्कै थिएन। मैले आमाले लगाएको आरोप र दाईहरूलाई साथमा राखेर मलाई त्यति कलिलो उमेरमा त्यसरी पाखा लगाउनु भएको बिर्सन सकेकी थिइनँ। त्यति बेला त म अटिनँ उहाँको घरमा, अहिले त झन् के साथमा राख्नुहोला उहाँले मलाई? के के आरोप होलान् उहाँसँग म घरबाट लखेटिएकी मान्छेको लागि? यी वर्षहरूमा पनि म धेरै कम गएकी थिएँ आमाको घरमा। उहाँले मेरो कमलो मनमा लगाउनु भएको चोटले अझै रन्थन्याइरहन्थ्यो मलाई बेला बखत। मेरो सोच गलत निस्कियो। ससुरा बाले मलाई काठमाडौँ आफ्नै छोरीकोमा पुर्याए। हामीलाई देखेर आमाजुले मुख बिगारिन्, तर ससुरा बाले परवाह गरेनन्। त्यहाँबाट उनले मेरो लोग्नेलाई पटक पटक फोन गरेर मलाई लैजान भने, तर मेरो लोग्नेको एउटै जवाफ थियो, मैले अङ्ग्रेजीमा भने जति नम्बर नल्याएसम्म उनले मलाई लैजान मिल्दैन। टाढाको कुरा थियो, ससुराबाको बाध्यता थियो, विश्वास गर्नै पर्ने। तर ससुराबा मलाई कसै गरी अस्ट्रेलिया पठाउन कटिबद्ध थिए। त्यसैले सोधखोज गर्न एजेन्सी पुगे। त्यहाँ सोधखोज गर्दा पढ्न जाने भिजा पाए कसैले लैजान पर्दैन भन्ने बुझे र मलाई एजेन्सीले व्यवस्था गरेको अङ्ग्रेजी पढ्ने क्लास जोइन गराइदिए। मैले विरोध गर्दा गर्दै पनि भने जति स्कोर ल्याउन सक्ने क्षमता आफूमा नभएको कुरा जब मैले डराई डराई उनलाई भने, उनी साँच्चै रिसाए। जतिसुकै पैसा खर्च होस्, तँलाई जतिसुकै दुःख होस्, तैँले यो पास अर्नै पर्छ, तेरालाई नभए नि मेरालाई। बुढाको स्वर रुङ्गियो। त्यसपछि मैले केही भन्नै सकिनँ। आमाजु मलाई आफ्नो घरमा राख्ने पक्षमा थिएनन्, तर ससुराले महिनावारी रकम भर्न कबुल गरेपछि ससुराका ज्वाइँ राजी भए। लगभग 2 वर्ष मैले आमाजुको बुहार्तन खपेँ। उनको भात भान्सा र घर स्याहारेँ। एक रात नबिराई उनका खुट्टा मिचेँ। उनका लोग्नेले जाँडले टिल्ल परेर गरेको अभद्र व्यवहार सहेँ, क्षुद्र वचन सहेँ, तर आइएलटीएसमा चाहे जति स्कोर ल्याएँ र साथमा प्राइभेट पढेर परीक्षा दिएर आइकम पास गरेँ। ससुराबाको छाती नाङ्लो जत्रो भयो। यसबीच न म आमा कहाँ गएँ न गाउँ, बरु ससुराबा नै आइरहे आक्कल झुकल काठमाडौँ। त्यसपछि एजेन्सी मार्फत सिडनीको एउटा राम्रो युनिभर्सिटीमा नर्सिङका लागि अप्लाई गरेँ। भिजा हातमा परेपछि टिकट बुक गरेर ससुराबाले छोरालाई म जाने फ्लाइटको नम्बर टिपाए र मलाई लिन एयरपोर्ट आउन कडा हुकुम जारी गरे। म भने साह्रै डराएकी थिएँ। कसरी पुग्छु, लिन आएनन् भने के गर्छु, कहाँ जान्छु? मैले ससुराबा समक्ष आफ्नो डर पोखेँ। के कुरा हर्छे यो? बुढा जङ्गिए। यत्रो औरेजी पढाएको के काम? म पढ्दै नपढा मुन्छे कहाँबाट कहाँ पुग्छु, त यत्रो पढेकाले यस्ता कुरा गर्न सुहाउँछ? लाछी कातर। लिनै आउनु भएन भने? मैले हिम्मत गरेर भने। के भो त, तँसँग ठ्याना छँदैछ, ट्याउसी समाएर जा।
भित्रै हुल्नु भएन भने? कसरी हुल्दैन? बुढालाई भन्न सजिलो थियो। भनिदिए, स्वास्नी पो हो, खेलाची हो र? केही गरी न्यु खोज्यो भने बिहे दर्ता अरेको चिरकटो लिएर पुलिस आजा र उजुर अर्दे। र त्यो दिन जन्मदिने आमाले चाहिँ चार चौरा सम्झाएर बुझाएर ससुराबाले मलाई एयरपोर्ट ल्याएर छोडे। त्यो दिन पो मलाई लाग्यो मेरो बिहे भए जस्तो। अलग्गिने बेलामा बुढाले मेरो हातमा फेरि केही पैसा थमाउन खोजे। दिइसक्नु भएको छ त्यत्रो पैसा, अरू चाहिन्न। मैले विरोध गर्न खोजेँ, तर उहाँले जबरजस्ती मेरो हातमा पैसा राख्नुभयो र स्नेहपूर्ण स्वरमा भन्नुभयो, राखिहाल, विदेशा ठाम, छोरी मुन्छे पहिलो बाजी जानला, भरतेले के कस्तो अर्नी हो, जतन अरेर राख। मेरो मन पग्लियो र आँखामा छचल्कियो। यसरी मन सानो अर्न लाइस भने के अरेर टिक्छेस् त्यहाँ? उनले भिजेको स्वरमा भने, जे जस्तो आपद विपद आइपरोस् त्यतै टिकेस्, गाह्रो साउरोमा मलाई सम्झेस्, तर घर माइती छँदै छैन भन्ने जानेर त्यतै मन बुलाएस्। के अर्नी, आफूले पनि खासै केही अर्न सकिन। पहिले सोच्थेँ दुनियाँ हाँक्न सुहाउँछु, तर आफ्नै घरकाले त यति निर्दो बनाइदिए। मन परेकी भित्राकी बुहारीलाई एक्लै डाँडा कटाउँदैछु। त यताको सोचेर मन सानो नबनाएस्, मन उज्यालो राखेस्, चरित्र सफा राखेस्। जसको चरित्र उज्यालो हुन्छ तिनलाई यस्ता थुकका बाछिटाले कहिल्यै बिजाउँदैन, दागदार बनाउँदैन। बुढाले मेरो टाउकोमा हात राखे र भक्कानिँदै अघि बढे। मलाई मन लाग्यो म दौडेर गएर उनलाई अँगालौँ र टाक्को छोडेर रौँ, तर म डेक चल्न सकिनँ। केवल उनी गएकोतिर हेरेर विह्वल हुँदै रोइरहेँ। डराउँदै डराउँदै सबै खाले तनावमा झेलिँदै म सिडनी पुगेँ। उनी मलाई लिन एयरपोर्ट आएका थिएनन् वा मैले उनलाई खोजेर फेला पार्न सकिनँ, तर पनि निकै बेर म उनलाई कुरेर त्यहीँ बसेँ। उनी देखा पर्दै परेनन्। मेरो मन छड्किरहेको थियो, बान्ता होला होला जस्तो, बेहोस भएर ढल्छु कि जस्तो, कस्तो कस्तो भइरहँदा मलाई ससुराबा खुब याद आए। साथै उनले भनेको, उतै टिकेस्, घर माइती केही नभएको सम्झेर जस्तो आपद विपद परे नि उतै टिकेस् भनेको याद आयो। त्यसपछि म हिम्मत गरेर बाहिर निस्किएँ। सोधखोज गरेर ट्याक्सी समाएँ। चारफेर भन्दा पनि ड्राइभरले ठेगाना नबुझेपछि मैले ठेगाना लेखेको पाना मोडेर नोटबुक ड्राइभरलाई जिम्मा लगाएँ। उनले नोटबुकबाट ठेगाना पढेर नेभिगेटरमा फिट गर्यो र नोटबुक मलाई फिर्ता थमायो। ट्याक्सी अघि बढेपछि म त्योभन्दा अघि अघि दौडिरहेको मनलाई समेट्ने कोसिसमा लागेँ। बिल्डिङको मेन ढोका खुल्नै थियो। डर र त्रासले थरथराउँदै म सुटकेस र ब्याग घिसार्दै भित्र छिरेँ। कोरिडोरमा भेटिएको मान्छेसँग डराई डराई नम्बर भनेर अपार्टमेन्टको बारेमा सोधखोज गरेँ, जुन दोस्रो तलामा रहेछ। म सुटकेस र ब्याग घिसार्दै कसै गरी भर्याङ चढेँ। अपार्टमेन्ट सामुन्ने उभिएर निधारको पसिना पुछेर घन्टी बजाएँ र कञ्चटमा बजिरहेको मुटुलाई हौसला दिने कोसिस गर्दै ढोका सामुन्ने उभिरहेँ। सारा बाटो बेतोडसँग धड्किरहेको मेरो मुटु अचानक बन्द भए झैँ भयो। ढोकामा भरे भोलि भएको पेट लिएर मेरो लोग्नेको स्वास्नी उभिएकी थिए। त्यसपछिको चर्का चर्की र रुवाबासीमा चर्का चर्की त उनीहरू नै गरिरहे, रुवाबासी म गरिरहेँ। मेरो रुनुको सबैभन्दा ठूलो कारण मेरो लोग्नेको विश्वासघात थियो। यहाँ बिहेबारी गरेर घरजम बसाइसकेको लोग्नेले आमाको किरिया बस्न आउँदा पनि मलाई भोग्ने लोभ छोड्न सकेन। जब अपनाउनै थिएन भने मेरो शरीरसँग किन खेल्नु परेको उसलाई? एउटी 5-6 वर्षकी छोरी थिए, अर्काको स्वागतको तयारी गरिरहेका थिए। बाउसँग डराएर मसँग बिहे गर्न बाध्य भए पनि मेरो शरीरसँग उसले आफ्नै मर्जीले खेलेको थियो। कुन हक र हैसियतले? म सोध्न चाहन्थेँ, तर त्योभन्दा पहिल्यै उसकी स्वास्नीले च्याटिएको स्वरमा भने, बाउसँग सल्किएकी स्वास्नी कुन मर्दले अपनाउँछ? मैले अवाक लोग्नेको अनुहारतिर हेरेँ। उसले टाउको झुकायो। अचानक मेरो अनुहार रातो पिरो भयो।
यत्रा वर्ष म यो पाप सुन्दै र सहँदै आएकी थिएँ, तर यतिखेर मैले खप्न सकिनँ। मेरो हात उठ्यो र स्वास्नीको छेउमा उभिएको मेरो लोग्नेको गालामा बज्रियो। उनीहरूले प्रतिक्रिया जनाउनुभन्दा पहिल्यै म तीव्र स्वरमा कराएँ, खबरदार, एक शब्द बाको विरुद्ध बोल्यौ भने। मतिर झम्टिएको लोग्नेतिर औँला ठड्याउँदै मैले भने, दोष नै लगाउन थियो भने अरू कुनै कुराको लगाएको भए हुन्थ्यो। मेरै चरित्रमा चाहे जति कालो दलेको भए हुन्थ्यो। केवल कसैले सुनाएको भरमा सत्य तथ्य नबुझी आफ्नो जन्मदातालाई त कमसेकम यति तल नखसालेको भए हुन्थ्यो। तर तिमी जस्तो नैतिकता शून्य पुरुषसँग म अरू के आश गरौँ, जो यहाँ माया प्रेमको सम्बन्ध गाँसेर घरजम गरेकी स्वास्नीलाई छोडेर उहाँ आमाको किरियामा बस्दा पनि जबरजस्ती वरण गराइएकी स्वास्नीको शरीरसँग खेल्ने लोभ छोड्न सक्दैन। मैले एकै क्षण धमिलो हुँदै गएको उसकी स्वास्नीको अनुहारमा हेरेर तटस्थ स्वरमा भने, तिम्रो लोग्नेले नेपाल गएर बाध्यतावश मसँग बिहे गरेको कुरालाई जतिसुकै फुलबुट्टा भरेर तिमीलाई सुनाएर आफ्नो फेभरमा बनाए पनि आमाको किरिया बस्न जाँदा एक महिनासम्म स्वेच्छाले मसँग सुतेको कुरा तिमीलाई सुनाउने हिम्मत पक्कै गरेको छैन होला। भनिसकेर एक मिनेट नअटी म सुटकेस घिसार्दै बाहिर निस्किएँ। मेरो पछाडि लोग्ने स्वास्नीको घमासान मच्चियो। बाहिर निस्केर निकै बेर रोएँ म। कहाँ जाने, के गर्ने अन्यलमा थिएँ, डराएकी थिएँ, दुखेकी थिएँ। ससुरा बालाई फोन गरेर सारा वृत्तान्त सुनाउन चाहन्थेँ, तर मलाई फेरि उनले भनेको उतै टिकेस याद आयो। गरे त उनले आफ्नो कर्तव्य पुरा, देखाए त भविष्यको बाटो मलाई। अब पनि उनलाई दुःख दिइरहनु कहाँ उचित थियो? अब अगाडि जे त होला, मेरो नितान्त मेरो थियो, मेरो मात्रै। निकै हन्डर खाएँ, दुःख पाएँ, तर फेरि बाढीको भेलमा बगेर यो किनार र त्यो किनार ठुकिँदा ठुकिँदै थाकेर किनारा लागेको बिरुवाले अलिकति माटो भेट्नासाथ फेरि उखालिएर बगाइने डर बिना त्यहीँ सरे जस्तै म पनि यो बिरानो सहरमा किनारा लागेँ र थोरै हिम्मत रूपी माटोको आड भेटेपछि यहीँ सरेँ, सरेर मौलाएँ म भएर। त्यतिखेर चार चौरास हन्डर खाइरहँदा ससुराबाले दिएको लगभग $8,000 मेरो ठूलो सहारा बन्यो। यस्तै हन्डर खाँदै गोता काट्दै मैले गोल्ड मेडल सहित ब्याचलर इन नर्सिङ सकेँ। मलाई आफ्नो मेहनत होइन, ससुराबाको सपना साकार भए झैँ लाग्यो। 4 वर्षपछि जब म सिडनीको सबैभन्दा ठूलो अस्पतालमध्येको एउटा अस्पतालमा इन्टर्न गर्दै थिएँ, ससुराबाले इन्भिटेसन पठाएको निम्त्याइएको लगभग 1 वर्षपछि अस्ट्रेलिया आउन लागेको खबर सुनाए। आजसम्म फोनमा हाम्रो जे जति संक्षिप्त कुराकानी हुन्थ्यो त्यसमा मैले उनको छोराको बारेमा कहिले सुनाइनँ। छोराको बारेमा सोधिएका प्रश्नहरूलाई मैले इग्नोर गरेको भएर हो कि किन हो, उनले पनि सोध्न छोडे। पढाइको बारेमा सोध्थे, खर्च वर्षको सोध्थे, तर छोराको बारेमा सोध्थेनन्। पछि पछि उनले आइपुग्ने दिनबारे खबर गरेपछि म एयरपोर्ट पुगेँ उनलाई लिन। मेरो लोग्ने पनि पुगेको रहेछ बाउलाई लिन। हामी दुई अपरिचित जस्तै दुई छेउमा उभिएर उनलाई कुरिरह्यौँ। उनको उपस्थितिले मलाई खासै फरक परेको थिएन, बरु यत्रा वर्षपछि ससुरा बालाई देख्न पाउने खुसीले तरङ्गित बनाएको थियो मेरो मन। तर ऊ आन्दोलित देखिन्थ्यो, घरिघरि मतिर हेर्थ्यो र यताउता गर्थ्यो। एकाध फेर नजिक आएर बोल्न पनि खोज्थ्यो सायद, तर मेरो उपेक्षा र तटस्थता देखेर हिम्मत गरेन। निकै बेर लगाएर बुढा बाहिर निस्किए। मेरो अनुहारमा मानौ सूर्य उदायो र निभ्यो पनि। कठै त्यस्तो हट्टा कट्टा मान्छे कसरी गलेछन् बिचरा। मेरो आँखा रसायो। मैले फर्किएर उसलाई हेरेँ। उसको अनुहार पनि नियौरो देखिन्थ्यो, डराएको पनि। बुढाले एकैछिन अडिएर चारैतिर हेरे। नजिक उभिएको छोरोमाथि एक क्षण नअडी उनको आँखा मतिर सोझिए। अनुहारको गम्भीरता पुछियो। उनी छोरोको छेउबाट मतिर बढे। मेरो लोग्नेको अनुहार खरानी जस्तै भयो। म हतारिँदै उनलाई अँगाल्न अघि बढेँ, तर नजिक पुगेपछि हिम्मत गर्न सकिनँ। दर्शन गरेँ। मैले उनको सामुन्ने टाउको झुकाएँ। सौबा बुढा बोल्दा बोल्दै अडिए अनि मेरो टाउकोमा हात राख्दै भने, चिरायु दीर्घायु रहोस्, आफ्नो खुट्टा यति अग्लो उभिएस् कि तेरो उचाइमा कोही पुग्न नसकोस्। उनको स्वर रुँगियो। मैले आँसु पुछेँ। छोरो हिचकिचाउँदै बाउको छेउमा आएर उभियो र केही झुक्यो। हुन्दे, बुढाले बिस्तारै भने। अरू सामान छैन? मैले उनको एउटा मात्रै ब्याग हेर्दै सोधेँ। एक्लो ज्यानलाई यही पनि धेरै, बुढाले खिन्न स्वरमा भने। त्यसपछि मैले केही भनिनँ। छोराले ब्याग उठायो। ससुरा बा मेरो हालखबर सोध्दै म सँगसँगै हिँडेँ। बाहिर निस्केपछि मैले केही हिचकिचाउँदै भने, हजुर मेरो घर जानुहुन्छ नि होइन? बुढाले मलाई केही बेर निहालेर हेरे। मैले आँखा झुकाएँ र विनम्र स्वरमा भने, म यिनीसँग बस्दिनँ। यहाँ आएकै दिनदेखि यिनका लोग्ने स्वास्नीले बस्न दिएनन् मलाई। मेरो आँसु चुहियो। मैले भने झैँ पुलिसा उजुरी अरिनस्? बिहे अरेको दसी परमान बनाइदिएको थिएँ त मैले, त्यही लिएर पुलिसा किन नअकी? उनको स्वर शान्त थियो। उनको छोराको अनुहारले कैयौँ रङ फेर्यो। बा, जो मान्छेलाई आफ्नै जन्मदाताको इज्जतको ख्याल छैन त्यो मान्छेसँग बसेर सुख काट्नुभन्दा गोता काट्न जाति लाग्यो मलाई। मैले टाउको उठाएर उनको आँखामा हेर्दै भने। एकैछिन मैले गरेको बा सम्बोधनले भावविह्वल भएर बुढा केही बोल्न सकेनन्। सम्हालिसकेपछि उनले बिस्तारै भने, जे होस् यतिखेर त मसँग हिँड, यसकैमा पछि देखा जाला। त्यसपछि पहिलो पटक उनी छोराको अनुहारमा हेरेर उसँग सम्बोधित भए। कता जाने हो भन्। छोरो आफ्नो गाडी पार्क गरेकोतिर लम्कियो। मेरो आफ्नै गाडी छ, मैले भने। ठेगाना भन्, बुढाले आदेश दिए। उसले अडिएर एड्रेस भन्यो। मैले मोबाइलमा नोट गरेँ। म तँसँग आउँछु। बुढा मतिर लम्किए। पछाडि चिन्तित मेरो लोग्नेलाई त्यत्तिकै छोडेर हामी मेरो गाडी पार्क गरेकोतिर लाग्यौँ। ऊ पुग्नुभन्दा पहिल्यै हामी उसको घर पुग्यौँ। मलाई देख्ने बित्तिकै उसकी स्वास्नीले महाभारत सुरु गरिहाली। बुढाले हप्की दप्की गर्न थालेपछि उसले उनलाई र मलाई लिएर नानाथरी भन्न थाली। बुढाले अविश्वासपूर्वक मलाई हेरे। हजुरकै छोराले भनेको यो पाप यसलाई, यही सुन्न नसकेर म निस्किएर गएँ। मैले टाउको झुकाएर भने। बुढाको अनुहारमा अपार वेदना, अपराधबोध र याचना झल्कियो। मलाई माफ अरेस, मैले यस्तो कुलङ्गारसँग तँलाई बाँधिदिएँ। उनी छाती थामेर घोप्टिए। म आत्तिएर उनलाई थाम्दै चिच्याएँ, बा! मेरो लोग्नेको गाडी गेटबाट भित्र छिर्दै गर्दा बालाई बोकेको एम्बुलेन्स बाहिर निस्कँदै थियो। 3 दिन आइसियुमा राखेर त्यो दिन बल्ल ससुरा बालाई बाहिर ल्याइएको थियो। उहाँलाई अस्पताल ल्याएदेखि मैले अस्पताल छोडेकी थिइनँ। यसबीच मेरो लोग्नेले मसँग कुरा गर्न कति कोसिस गर्यो, तर म उठेर अर्कोतिर हिँडिदिएँ। मेरो जिन्दगी बर्बाद गरेकोमा भन्दा बालाई यो अवस्थामा पुर्याएकोमा धेरै क्रोधित थिएँ म यति बेला। बालाई रुममा ल्याएपछि बल्ल म घर जान निस्किएँ। नुहाई धुवाई गरेर कालो कफी पिउँदा पिउँदा बाक्लो भएको जिब्रोले नमान्दा नमान्दै अलिकति खानेकुरा खाएर म अस्पताल फर्किँदा ससुरा बा जागै थिए। उनले इसाराले मलाई आफ्नो नजिक बोलाए। छेउैमा गर्दन झुकाएर बसेको उनको छोरातिर हेरेर एकैछिन हिचकिचाएँ, तर फेरि दृढतापूर्वक उनको बेडतिर बढेँ। धेरै बाटो हेरिरहेको थिएँ गौरी। ससुरा बाले मेरो हात थामे। यो पहिलो पटक थियो उनले मलाई मेरो नामले बोलाएको, नत्र त उनी मलाई कान्छी नै भन्थे, उनको कान्छो छोराको स्वास्नी। त्यो अदमलाई यहाँ नआ भनेको सुनेको होइन। बुढाको आँखाको कापबाट आँसुका थोप्ला गुल्टिए। मेरो मन भक्कानियो। मैले हात बढाएर उनको आँसु पुछेँ। अब सजिलोसँग मर्छु म। बुढाको स्वरमा अपार शान्ति छल्कियो। त्यसो नभन्नुहोस् बा, म रोएँ। पुग्यो अब, छोराहरूको ताल देखेँ, बुहारीहरूको बिहार झेलेँ।
बिजोग भएर मर्नुभन्दा हातखुट्टा चल्दै मरेको बेस। त्यस्तो बिमारले बिजोग भएकी तेरी सासूलाई त तैँले स्याहारिस्, मलाई कसले स्याहार्छ? बुढा फेरि भक्कानिए। म छँदैछु नि बा, म स्याहारिहाल्छु नि, तपाईँ चिन्ता नअर्नुहोस्, आराम अर्नुहोस्। म पनि रोएँ उनीसँगै। उनले निकै बेर अश्रुपूरित आँखाले मलाई हेरे। अधमले अमृतको कदर जानेन, के अर्नी, मेरै कसुर हो। मैले तेरो बे त्यो जेमरासँग हराइदिन हुन्थेन, तर के हार्नु, विधिको विधान। उनी लामो सास फेर्न थाले। तपाईँ नबोल्नुहोस् बा, आराम गर्नुहोस्, पछि कुरा गरौँला। मैले बालाई अक्सिजन मास्क लगाइदिन खोज्दै भने, तर ससुरा बाले मेरो हात पन्छाइदिए अनि मेरो टाउकोमा हात राखेर भने, अर्को जुनीमा कि म तेरो कोखबाट जन्मौँ कि त मेरो छोरी भएर जन्मी, अनि बल्ल म यो जुनीको तेरो ऋण तिरौँला। ससुरा बाले छाती थामे। मैले जबरजस्ती उनको अक्सिजन मास्क चढाएँ र इमर्जेन्सी बजर थिचेँ। बाले भने झैँ मलाई आखिरी पटक हेर्ने देख्ने चाहनाले नै डोर्याएको थियो उहाँलाई यहाँसम्म। सायद म आफ्नो खुट्टामा दह्रोसँग उभिएको आफ्नै आँखाले देखेर ढुक्क हुन चाहनुहुन्थ्यो उहाँ। आइसियुबाट निस्केको पुरा एक दिन नबित्दै बा यो बिरानो माटोमा आफ्नो माटो छोडेर परमात्मामा लीन हुनुभयो। मलाई लाग्यो मेरो टाउकोबाट सिङ्गो आकाश हट्यो। मैले उहाँ जीवित हुँदा कहिल्यै पुरा गर्न नसकेको धोको पुरा गरेँ। म उहाँको मृत शरीरलाई अँगालेर कङ्कला शब्द रोएँ। यो मेरो मलाई म बनाउने महान पुरुषप्रतिको साँचो श्रद्धाञ्जली थियो। रेलवेको कर्मचारीले मेरो काँधमा थपथपाएपछि म वर्तमानमा फर्किएँ। Are you all right? ऊ सोध्दै थियो। Yeah, I'm fine. मैले आँसुले नेतृक्क भिजेको अनुहार पुछेँ। This train terminated here. उसले सहानुभूतिपूर्ण स्वरमा भन्यो। बल्ल मलाई होस आयो। म त त्यो मान्छेको प्रश्नको झटारो झेल्नबाट बच्न गलत ट्रेनमा चढेकी थिएँ। अतीतमा डुल्दा डुल्दै धेरै पर अन्तिम स्टपमै पो आइपुगेछु। अब फेरि घर जाने ट्रेन समात्नु छ, घर पुग्नु छ, तर कामना गरिरहेछु बाटोमा फेरि कोही यस्तो नभेटियोस् जसलाई मेरो म बाहेक मसँग जोडिएका बाँकी अरू सबै कुराप्रति चासो होस्। किनकि अब म अरू कसैको कारणले गलत ट्रेन समात्न चाहन्न।